शेरबहादुर देउवाको बैंकक भ्रमण सत्ता फेरबदलको रणनीति हुन सक्नेमा नेकपा एमालेको शङ्का। रूपन्देहीका सन्दीप आमा बुवासँग घुम्न गएका थिए, आतंकवादीको हमलामा परेर मारिए। हिजो तोलाको 2 लाख नजिक पुगेको सुनको मूल्यमा आज व्यापक गिरावट। कांग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्ड गएपछि नेकपा एमालेमा ठूलो हलचल, सरकार ढल्ने सम्भावना बढेर गएको जिकिर। के सरकार फेर्नको लागि थाइल्यान्ड पुगेका हुन् त देउवा? यसको पुरा जानकारी। के भन्छन् त नेपाली कांग्रेसका नेता केपी ओली विरुद्ध सरकार ढाल्ने षड्यन्त्र भएको भनाई। देउवा थाइल्यान्डबाट फर्किएपछि मात्र गभर्नर नियुक्ति हुने जिकिर। गभर्नर र सरकारमा भइरहेको शिक्षक आन्दोलनले सरकार ढल्ने सम्भावनामा पुग्यो। भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारीले अब पेन्सन नपाउने, स्थानीय तहमा समायोजित कर्मचारीद्वारा आन्दोलनको चेतावनी। एमालेका प्रमुख सचेतक बर्तौलाले भने शिक्षा विधेयक वैशाख महिनाभित्रै शिक्षा विधेयक पारित हुन्छ, तपाईहरू आन्दोलन फिर्ता लिएर जानुहोस्। तीन कुने घटनाबारे गृहमन्त्रीले भने आन्तरिक छानबिन हुँदैछ। नेकपा माओवादी केन्द्रको आरोप, सरकार पूर्ण रूपमा फेल भइसक्यो, केपी ओली गद्दीमा बस्नुको कुनै औचित्य छैन। शिक्षा मन्त्रीले राजीनामा दिएको बारे सरकारको जानकारी छैन, मन्त्री गुरुङको भनाई। कांग्रेस केन्द्रीय समितिको बैठक एकाएक स्थगित, किन बस्दै थियो त बैठक? तीन कुने घटनामा ज्यान गुमाएका परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने। 19 वर्षीय शाहलाई हत्या गरेर गाड्ने समूहका दुईजनालाई सरकारी वकिलले उन्मुक्ति दिए, पीडित परिवार भन्छन् न्याय पाएनौं। आन्दोलन स्थगित गरेर विधेयक टुङ्ग्याउने विषयमा सहयोग गर्न कर्मचारीलाई गगन थापाको आग्रह। शिक्षा मन्त्रीको राजीनामाबारे सरकार अनभिज्ञ, प्रवक्ता भन्छन् बिमारी भएर मन्त्री निवास छान्नु भएको होला। प्रधान न्यायाधीशले पूर्व राजालाई भेटेको समाचार लेख्ने सम्पादकलाई बयानमा बोलाउन सर्वोच्च अदालतको आदेश। सभामुखले दलहरूलाई भने संसदबाट ऐन पास नभएसम्म शिक्षकहरूले काठमाडौँ नछान्ने नै भए। शिक्षकहरूलाई नेकपा एमालेको आग्रह, वैशाखको अन्तिमसम्म विधेयक पारित हुन्छ, आन्दोलन फिर्ता लिनुहोस्। र तीनकुने घटनामा पक्राउ परेका थप 10 जना हाजिरी जमानीमा रिहा भए। अब कोहीले छुट्दैछन् त नेताहरू। सामुदायिक विद्यालयमा भर्ना अभियान अन्यल भइरहँदा निजीमा पढाइ सुरु। जुवा तास खेलिरहेको अवस्थामा ललितपुरबाट 14 जना पक्राउ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आगामी संसदको अधिवेशनमा शिक्षकका माग पूरा हुने गरी विद्यालय शिक्षा विधेयक पारित गर्ने बताएका छन्। बुधबार सभामुख देवराज घिमिरे र प्रमुख दलका समेत प्रमुख सचेतक तथा सचेतकहरूसँग भएको छलफलबारे पत्रकारलाई जानकारी दिँदै उनले वैशाख 12 गतेदेखि सुरु हुने बजेट अधिवेशनबाटै शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संसद अधिवेशनको नियमित कार्यसूचीमा नीति तथा कार्यक्रमलाई केही दिन होल्ड गरेर भए पनि शिक्षा विधेयक पारित गर्ने उनको भनाइ छ। उनले शिक्षा उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयक समितिमा पुगेपछि संसदमा आउन वैशाख महिनाको अन्तिम सातातिर लाग्न सक्ने बताए। ऐन कानुन निर्माणको आफ्नो विधि र प्रक्रिया रहेकाले केही समय लाग्ने उनले बताएका छन्। उनले शिक्षकहरूमा शिक्षाप्रतिको जवाबदेहिता भएकाले आन्दोलन फिर्ता लिएर शैक्षिक गतिविधिमा जोडिन आग्रह गरे। सरकारले जनाएको प्रतिबद्धतालाई शिक्षकहरूले सकारात्मक ढंगले ग्रहण गर्नुपर्नेमा उनको जोड रहेको छ। उनले भने सार्वजनिक शिक्षाप्रतिको उहाँहरूको जवाबदेहिता के छ उहाँहरू स्वयंले जान्नुहोस्, त्यसप्रति जवाबदेहिता उभिनुपर्छ होला भन्ने ठान्नुहोस्, तर सरकारले उहाँहरूको न्यायोचित मागहरूलाई पूरा गर्छ भन्ने कुरामा समयमै विधेयक आउने कुरामा संसदले काम गरिरहेको छ। एक दिन पनि समितिबाट आएको प्रतिवेदन एक दिन पनि होल्ड नगरी अन्य सरकारी बिजनेसलाई होल्ड गरेर भए पनि पार्लियामेन्टमा विधेयक आएपछि एक दिन पनि ढिलो नगरिकन हामी यो विधेयकलाई पारित गर्छौँ र उहाँहरू कैयौँ कुरा राम्रा कुराको विषयलाई सम्बोधन गरेर हामीले यो ऐनलाई अगाडि बढाउँछौँ, हामीले ग्यारेन्टी दिने गरी काम गरेका छौँ उनले बताएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले वैशाख 19 गते संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने बताउँदै उनले सभामुखसँगको छलफलमा शिक्षा विधेयकको विषयमा खास छलफल नभए पनि समितिबाट संसद विधेयक आयो भने प्राथमिकताका साथ अगाडि बढाउने निर्णय भएको बताए। आगामी महाधिवेशनमा सरकारको नीति तथा कार्यक्रममाथि हुने छलफलमा नै प्रमुख विषय भएको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले शिक्षकहरूको माग अनुसार विद्यालय शिक्षालाई बलियो हुने गरी शिक्षा ऐन जारी हुने बताए। कानुन निर्माणमा संसदको भूमिका र प्रक्रिया हुने भएकाले शिक्षकहरूले काम गर्न समय दिनुपर्ने बताएका छन्। उनले शिक्षा विधेयक धेरै नै आउनुपर्ने भए पनि आगामी अधिवेशनमा विधेयक निर्माण संसद तयार भएको बताउँदै शिक्षा ऐन शिक्षकहरूको माग मात्रै नभएर राजनीतिक उपलब्धि र शैक्षिक प्रणालीको मेरुदण्ड भएको बताएका छन्। उता सत्ता साझेदारीमा बलियो खम्बा देखिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहपरिवार बैंकक गएपछि एमाले सशङ्कित बनेको छ। सडकमा विभिन्न आन्दोलन चलिरहेको बेला सत्ताको घटक मुख्य दल कांग्रेस सभापति शेरबहादुर देउवा बैंकक उडेका थिए। सशस्त्र प्रहरीले देउवाको सुरक्षा थ्रेट परिवर्तन गर्नु उनी सहपरिवार बैंकक जानुले पनि सरकारमा केही न केही तलमाथि हुने संकेत गर्ने अनुमान गरिएको छ। तर उनी स्वास्थ्य उपचारका लागि मात्रै बैंकक गएको पारिवारिक स्रोतले दावी गरेको छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि शङ्काको लाभ झन बढिराखेको छ। अहिले नेपाली कांग्रेस र नेकपा एमालेको झन्डै झन्डै 2/3 बहुमतको सरकार छ र पनि स्थायित्वको विषयमा अनेक प्रश्न उठिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो दिनमा हरिजसो सार्वजनिक कार्यक्रममा अब यो सरकार ढल्छ भन्ने अभिव्यक्ति दिनु र राजा ल्याउने समूह मध्येका एकजना ज्योतिष जगमान गुरुङले अब सरकार बदलिन्छ भन्ने अभिव्यक्ति दिनु सर्वसाधारणमा समेत कौतूहलता पैदा भएको छ। प्रचण्डले सत्ता गठबन्धन घटक कांग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन तयार भए आफू सघाउन तयार रहेको भन्दै प्रस्ताव पनि गरिसकेको छन्। कांग्रेसको केही नेताले पछिल्लो सरकारको कामप्रति सन्तुष्ट छैनन्, त्यसैले त्यसैमा टेकेर माओवादी केन्द्रले वर्तमान सरकार विघटन हुने नै बताइरहेका छन्। सरकार सञ्चालनको बारेमा एमाले कांग्रेस बीच सहमति देखिएको बेमेलले समेत प्रचण्डलाई उत्प्रेरित गरिरहेको बुझ्न कठिन छैन। माओवादीका अन्य नेता पनि संवैधानिक प्रावधान देखाएर कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने तर्क दोहोऱ्याउँदै माओलाई आफ्नो पक्षमा पार्ने प्रयत्न गरिरहेका छन्। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 15 महिना कुर्न आग्रह गर्दै 15 महिना कुर्नुस्, म आफै राजीनामा दिन्छु, ओलीले आइतबार सार्वजनिक रूपमै भनेका छन्। कांग्रेसका नेताहरूले सरकारको कामप्रति असन्तुष्टि जनाइरहेका छन्। सरकार ढल्दैन भनेर स्पष्टीकरण दिइरहनु पर्ने स्थितिबाट समेत कटाक्ष गरिरहेका छन्। सरकार ढल्नु प्रमुख प्रतिपक्षी दल हात धोएर लागेको छ भने सत्ता सहयात्री दल नेपाली कांग्रेसका केही नेताहरूले असन्तुष्टिका कारणले पनि ओली नेतृत्वको सरकारको स्थायित्वमा प्रश्न उठ्न थालेको छ। अहिले कांग्रेसले एमालेलाई छाडिदियो भने कांग्रेससँग भएको 78, माओवादीसँग भएको 32, रासपासँग भएको 20 र अन्य दल गई 37 माथि अङ्क पुग्ने गणित रहेको छ। त्यसकारणले प्रचण्डले सरकार बदल्ने भन्दै कांग्रेसलाई निस्वार्थ सहयोग गर्ने बताइराखेका छन्। उता नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कांग्रेस एमालेबीच भएको सहमतिको आधारमा संविधान संशोधनको प्रक्रिया छिटो गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा नेपाल लोकतान्त्रिक यातायात व्यवसायी दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै खड्काले संविधान संशोधनको काम अगाडि बढाउन ढिला भएको भन्दै दुई दलहरूबीच भएको सहमति अनुसार यसलाई छिटो अगाडि बढाउनु पर्ने बताएका छन्। सहमतिको आधारमा कांग्रेस एमालेको बीचमा कार्यदल बनाएर संशोधनको आधार तयार गर्नुपर्ने उनले बताउँदै त्यसैको आधारमा अन्य दलसँग छलफल गरेर सुझावका आधारमा संविधानलाई सुदृढ बनाउनु पर्नेमा उनले जोड दिए। उनले संविधानमा भएको अधिकारलाई घटाउने गरी नभई बढाउने गरी संशोधनको बहस हुनुपर्ने बताए। खड्काले सरकारले आफ्नो कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुपर्ने भन्दै दुई दलबीच भएको सहमतिबाट दायाँ बायाँ नहुने स्पष्ट पारेका छन्। उनले आम नागरिकको भावनालाई बुझेर असन्तुष्टिहरूलाई अभिव्यक्ति तथा निर्णयको मार्फत सम्बोधन गर्नुपर्नेमा सचेत रहेको बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले शिक्षा विधेयक यथाशीघ्र पारित गर्न, शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराएको छ। पार्टी मुख्यालय पेरिसडाँडामा बुधबार आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले आसन्न संसद अधिवेशनको प्रारम्भ शिक्षक ऐन पारित गरेर आन्दोलनरत शिक्षकलाई विद्यालय फर्काउने वातावरण बनाउन माग गरे। माओवादीले लघुवित्त पीडित, सहकारी पीडित, कर्मचारी, चिकित्सक लगायतका आन्दोलनरत पक्षसँग तत्काल वार्ता गरी जायज माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराएको छ। वर्तमान सरकारको ध्यान सुशासन, भ्रष्टाचार नियन्त्रण र जनभावना सम्बोधन गर्नेतर्फ लक्षित गर्न माओवादीले सरकारसँग आग्रह गरेको छ। त्यस्तै गत सोमबार बसेको मन्त्री परिषदको बैठकले विभिन्न 19वटा निर्णयहरू गरेको छ। बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ मन्त्री परिषद बैठकका 19वटा निर्णयहरू सार्वजनिक हुने गरेका छन्। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोग गठन गर्ने निर्णय गरेको छ। यस्तै वैशाख 16 गतेदेखि 22 गतेसम्म भारतको नयाँ दिल्ली, देहरादून र लखनऊमा द्विपक्षीय भेटघाटका लागि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाह र प्रमुख सचिव डाक्टर कमल प्रसाद पोखरेलको भ्रमण स्वीकृत गर्ने निर्णय समेत गरेको छ। काठमाडौँको तिनकुनेमा भएको घटनामा परी मृत्यु भएका स्वर्गीय सबिन महर्जन तथा स्वर्गीय सुरेश रजकको नजिकको हकदारलाई प्रति परिवार 10 लाख रुपियाँको दरले राहत रकम उपलब्ध गराउने लगायतका विभिन्न 19वटा निर्णय गरेको जनाइएको छ। साथै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा दिएको बारे सरकारको जानकारीमा नरहेको बताएका छन्। आज मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्।
भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारीले अब निवृत्ति भरण पेन्सन नपाउने भएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती विधेयकमा रहेको उक्त व्यवस्थामा सहमति जुटेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभएको छ। उनका अनुसार निवृत्ति भरण पाइरहेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, शरीर बन्धक, जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिए अन्य फौजदारी अदालतबाट कसुरदार ठहरेमा निवृत्ति भरण नपाउने विषयमा सहमति जुटेको छ। यसअघि भ्रष्टाचार गरेको पुष्टि भएका अवकाश प्राप्त सरकारी कर्मचारीले पेन्सन खाइरहेका थिए। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 46मा बहालमा रहेको बेला भ्रष्टाचार गरेको पाइए पूर्व सरकारी कर्मचारी विरुद्ध पनि मुद्दा चलाउन सकिने व्यवस्था छ, तर अवकाश पाइसकेपछि कर्मचारीको हकमा के हुने भन्ने उल्लेख नभएको जनाइएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेको दाबीसहितको अपुष्ट समाचार लेख्ने नेपाली पेन अनलाइनका सम्पादक प्रकाशलाई बयान गराउन आदेश भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र टेकप्रसाद ढुङ्गानाको इजलासले बुधबार समाचारका सम्बन्धमा बयानमा बोलाउने आदेश दिएको छ। उक्त अनलाइनको सम्पादक दिपेश केसी रहेका छन्। सोमबार प्रधान न्यायाधीशले पूर्व राजालाई किन भेटे शीर्षकमा उक्त अनलाइनमा समाचार प्रकाशन भएको थियो। उक्त समाचार प्रधान न्यायाधीश राउतले पूर्व राजा ज्ञानेन्द्रसँग भेट गरेको दावी गरिएको थियो। समाचारमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि पूर्व राजासँग भेटेको र उनकै डिजाइनमा राउतले भेटघाट गरेको आक्षेप लगाइएको थियो। राउत खिलराज रेग्मीकै शैलीमा सरकारको नेतृत्व गर्ने डिजाइनमा रहेको आरोप समाचारमा लगाइएको थियो। उक्त समाचार प्रकाशित भएपछि सर्वोच्चमा कार्यरत नायक सुब्बा कमला रेग्मी र कम्प्युटर असिस्टेन्ट रमेश बजगाईले नेपाली पेन अनलाइन पत्रिकालाई विपक्षी बनाउँदै मंगलबार अपहेलनाको मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतले प्रशासनले मंगलबार नै अनलाइन मार्फत सम्पर्क गर्दै प्रमाण पठाउन अनुरोध गरेको थियो। यद्यपि हालसम्म उक्त मिडियाले कुनै प्रमाण अदालत समक्ष पेश गर्न सकेको छैन। समाचार भने वेबसाइटबाट हटाइसकिएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक दिन पनि सरकारको नेतृत्वमा बस्ने नैतिक अधिकार नरहेको बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले राजनीतिक रूपमा वर्तमान सरकारले वैधानिकता गुमाएको बताए। उनले औचित्य स्थापित गर्न वर्तमान सरकार पूर्ण रूपमा असफल भएकाले एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नरहेको बताए। वर्तमान गठबन्धन अप्राकृतिक, अपारदर्शी र संवैधानिक नैतिकता विपरीत बनेकाले देश र जनताको हितमा पनि एउटा राम्रो काम गर्न सापकोटाको भनाइ छ। माओवादीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अगाडि बढाएको भ्रष्टाचार विरोधी अभियानलाई उल्ट्याउने काम भएको आरोप लगाएका छन्। प्रवक्ता सापकोटाले आफ्नो मान्छेले निर्लज्ज ढंगले संरक्षण गर्ने र विपक्षप्रति सत्ता र शक्तिको दुरुपयोग गर्दै प्रतिशोधपूर्ण कार्यवाहीको श्रृङ्खला नै खडा गरेको बताए। वर्तमान सरकारले गरेको निर्णय सबै बिचौलियाहरूको स्वार्थमा जनहित र राष्ट्रहित विपरीत रहेको उनको दावी छ। माओवादी शिक्षकका माग पूरा गर्नुभन्दा पनि सरकारले उनीहरूलाई होचन र अपमानित गर्ने काम गरेको जनाएको छ। शिक्षा विधेयक फास्ट ट्र्याकबाट पारित गरेर शिक्षकलाई जायज माग पूरा गर्नुपर्ने माओवादीको माग रहेको छ। उता वैशाख 17 गतेका लागि बोलाइएको 17औं नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। वैशाख 12 गतेबाट बोलाइएको संघीय संसदको बर्खे अधिवेशन नियमित बस्ने भएसँगै पार्टीको बैठक स्थगित गरिएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। संसदको बर्खे अधिवेशन बैठकहरू बिदाको दिन बाहेक सधैँ बस्ने निर्णय सभामुख र प्रमुख सचेतकहरूको बैठकले गरेको छ। हाम्रो केन्द्रीय समितिमा रहेको राज अधिकांश नेताहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ। मुख्य सचिव पौडेलले बुधबार हामीसँग भने यसैमा समय नभएकाले अहिलेलाई बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरेका छौँ। बीचमा संसद बैठकको 2-3 दिन ग्याप भयो भने बस्छौँ। पार्टी सभापति शेरबहादुर देउवा उपचारका लागि थाइल्यान्ड रहेकाले आउन ढिला हुने भएकाले सारिएको त होइन भन्ने प्रश्नमा पौडेलले भने यससँग बैठक सर्नुको साइनो छैन, संसद बैठक नियमित बस्ने कारणले सारिएको छ। बुधबार सभामुख देवराज घिमिरे र मुख्य दलका प्रमुख सचेतकहरूको बैठकले पूर्व बजेट छलफल नीति तथा कार्यक्रम बजेट र विद्यालय शिक्षा विधेयकको चापका कारणले शनिबार र सार्वजनिक बिदा बाहेक सबै दिन संसद सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णयको केही घण्टामै कांग्रेसले पनि विज्ञप्ति मार्फत बैठक स्थगित गरेको जानकारी गराएको छ। बैठकमा मुख्य गरी 4 एजेन्डामा छलफल हुने भनिएको थियो। वैशाख 7 गते उपचारका लागि थाइल्यान्ड प्रस्थान गरेका सभापति शेरबहादुर देउवा वैशाख 13 गते फर्किएपछि औपचारिक एजेन्डा तय हुने भनिए पनि मुख्य गरी 4 एजेन्डामा छलफल हुने तय भइसकेको थियो। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाका अनुसार आइतबार बसेको पदाधिकारीको बैठकमा आगामी केन्द्रीय समिति बैठक 4 एजेन्डामा छलफल हुने तय भएको थियो। अघिल्लो पदाधिकारीको बैठकमा समसामयिक राजनीतिक अवस्था पार्टीले दिएको समयमा अधिवेशन गर्न नसकेको भातृ संस्था अहिलेसम्म कार्य सम्पादन समिति बैठकले गरेको निर्णय अनुमोदन र आर्थिक वर्षको बजेटको छलफल गर्ने एजेन्डा बनाइएको थियो। सहमहामन्त्री उपाध्यक्ष डिनाले बताएका छन्।